बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
शिलामा लेखेर घरको भित्तामा लेखेर, शिलामा लेखेर घरको भित्तामा लेखेर, राखेको छु मैले दिलमा बा आमा लेखेर। भाग्य लेख्ने भावीले यो के गर्यो खै, भाग्य लेख्ने भावीले यो के गर्यो खै, मेरो भागमा पठाएछ सुदामा लेखेर, राखेको छु मैले दिलमा बा आमा लेखेर। बाँचुन्जेल सेवा गर मरेपछि के गर्छौ, बाँचुन्जेल सेवा गर मरेपछि के गर्छौ, बेकारमा बा आमा खाली पानामा लेखेर, राखेको छु मैले दिलमा बा आमा लेखेर। म दोबाटोमा एउटा धर्मशाला बनाउँछु, म दोबाटोमा एउटा धर्मशाला बनाउँछु, मेरो बुबाको नाम मूल ढोकामा लेखेर, राखेको छु मैले दिलमा बा आमा लेखेर। बा मैले तपाईँलाई आफैसँग राखेको छु, बा मैले तपाईँलाई आफैसँग राखेको छु, तस्बिर आँखामा नाम आत्मामा लेखेर, शिलामा लेखेर घरको भित्तामा लेखेर, राखेको छु मैले दिलमा बा आमा लेखेर। दिपाल सिलगढी नगरपालिका 9 कलेना डोटीका गजलकार चक्रमिलन नेपालीको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथमा प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। युट्युब च्यानल नेपाली छाप्रोबाट प्रसारण हुने बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा आज पनि विभिन्न गजल तथा रात्रिगन्थन शैलीका पत्रहरूको वाचन गरेर सुनाउनेछु। युट्युब च्यानलसँगै तपाईँ यो कार्यक्रम काठमाडौँमा रहेको रेडियो काठमाडौँ, बाँकेको रेडियो कोहलपुर, गोर्खाको चोइस एफएम, रेडियो बैतडी, नवलपरासीमा रहेको रेडियो सुनवल, तनहुँको रेडियो ढोरबाराही, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ। समय सधैँको एउटै हुँदैन, हरेक बुधबार उस्तै हुँदैनन्। धेरै वर्ष अघि हामीले एउटा रात्रिगन्थन गरेका थियौँ, things can change in a day, अर्थात् एकै दिनमा धेरै परिवर्तन हुन सक्छ। आज ठिक त्यही कुरा चरितार्थ भएको छ। गएको बुधबार र आजको बुधबारमा आकाश जमिनको अन्तर छ। गएको बुधबार एउटा रस थियो, आनन्द थियो, एक किसिमले रमाइलो बुधबार थियो, कुराहरू थिए, तर्कहरू थिए, सब थोक थियो। तर आजको बुधबार सबै तर्कहरू सकिएका छन्, कुराहरू पटक्कै आउन मानिरहेका छैनन्, मन त्यसै बेचैन छ, कुनै कुरामा रुचि छैन। सारा नेपालीलाई शोक पर्ने गरी अकल्पनीय घटना घटेको छ र यो बुलबुल तयार गर्दाको समय बुधबार दिउँसो 5 बजेसम्मको अवस्था एक हिसाबले बडो डामाडोलको अवस्था छ। खासमा भन्ने हो भने आज त मलाई बुलबुल पनि सञ्चालन गर्न मन लागेको होइन। रेडियोमा हुँदा हो भने आज म विरही गजलहरू मात्रै सुनाएर आफू नबोली कार्यक्रम मात्रै बजाइदिन्थेँ कि जस्तो पनि लाग्छ। आज पो डिजिटल मिडिया छ, हामी यसरी भन्न पाएका छौँ तत्कालका खबरहरू। पहिले त रेडियोमा बुलबुल बोलिरहँदा यसरी भन्न पनि सहज थिएन। जे छ एउटा नित्य सिस्टमबाट कार्यक्रम सञ्चालन गर्थ्यौँ र बिदा हुन्थ्यौँ। आफ्ना व्यक्तिगत सुख दुःखका अवस्थाले रेडियो कार्यक्रम चलाइरहँदा खासै प्रभाव परेको छैनन् बितेका 26 वर्षमा। तर जब देश दुख्छ त्यसपछि म मात्रै दुख्दिनँ, मेरा हातखुट्टा सबै गलेर आउँछन्, मन बेचैन हुन्छ र निरन्तर गरिरहेको काम पनि केही नगरी निकै बेर टोलाइरहँ जस्तो अवस्थामा पुग्छु। आज सारा नेपालीको मन रोएको छ। धेरैको चित्कार सुनेका छौँ हामीले।
देश बलेको देखेका छौँ। देशमा ठूलो उथलपुथल भएको छ। दर्जनौँ दाजुभाइ दिदीबहिनीको ज्यान गएको छ। अरबौँ खरबौँमा नआउने सम्पत्ति गुमाएको छ देशले। एक हिसाबले राज्यविहीन अवस्थामा पुगेका छौँ हामी। यी सबका बावजुद पनि रोएर कराएर समस्याको समाधान हुँदैन भन्नेमा हामी सबै यकिन छौँ। कोही आएर हाम्रो अवस्थालाई बदलिनेवाला छैन, बदलिदिँदैन। हामी आफै जुर्मुराउनुपर्छ। हिजो भुइँचालो गएर हामीलाई सडकमा पछार्यो। हामी बिस्तारै धुलो टकटकाएर उठ्यौँ। कोभिडको ठूलो महामारी आएर खुब थला पार्यो। हामीले धैर्यसँग त्यसलाई पनि कटायौँ। कहिले दरबार हत्याकाण्डका माध्यमबाट, कहिले जनयुद्ध र जनआन्दोलन, कहिले बाढी पहिरो र खडेरी। गरिबलाई सधैँ ठग्न मात्रै अग्रसर हुन्छ प्रकृति। सायद अहिले पनि नियतिले हामीलाई यसै गरी ठगेको छ भन्नुपर्छ। अकस्मात एउटा ठूलो आँधी तुफान आयो देशमा। एकै दिनमा 24 युवाको ज्यान लग्यो। अझै मर्नेहरूको सङ्ख्या बढ्न सक्छ। एकै दिनमा सिंहदरबार जल्यो, सर्वोच्च अदालत जस्तो ठूलो संस्था जल्यो, संसद भवन जल्यो, जिम्मेवार मानिसहरू विहीन बन्न पुग्यो हाम्रो राज्य। त्यसमा पनि आतङ्कवादीहरूले मौकाको चौका हानेर फाइदा उठाउन खोजे। ज्यानधनको सुरक्षा गर्न मुस्किल पर्यो। हिजो मात्रै भाटभटेनीका ठूला सुपरमार्केट, व्यक्तिका घर सम्पत्ति जलाउने र लुट्ने आतङ्कको जत्था फसेर धेरैलाई त्रसित पार्यो। अहिले यो कार्यक्रम तयार पार्दासम्म पनि ठाउँ ठाउँमा आगो बलिरहेकै छ। हिजो रातिबाट नेपाली सेनाले चोक चोकमा कमान्ड सम्हालेपछि बल्ल सुरक्षाको केही प्रत्याभूति महसुस हुन थालेको छ। सबैभन्दा कारुणिक दृश्य त त्यति बेला हुन्छ, जेनजीको आन्दोलनको नाम गरेर आतङ्क फैलाउन छिरेका घुसपैठिया दस्ता, ती पनि नेपाली थिए र आज बिहानदेखि सडक, चोक, प्रहरी चौकी वा सुपर स्टोरहरूमा सरसफाइमा खटिएका दस्ता पनि नेपाली नै छन्। तपाईँले सडकमा आज दिनभरि देखेको दृश्य हुनुपर्छ यो। यदि सहर बजारमा हुनुहुन्छ भने कमसेकम काठमाडौँमा यही भएको छ। बुलबुलमा आज सबैभन्दा ठूलो सलाम ती नेपाली युवाहरूलाई, जसलाई नाम चाहिएको छैन, जस पनि चाहिएको छैन, तलब वा परिचय केही पनि चाहिएको छैन। उनीहरू बिहान 5 बजेदेखि सक्रिय छन् चोक चोकलाई सफा गर्न। आगो लगाइएका ओडा कार्यालय हुन् वा पालिका कार्यालय, प्रहरी वृत्त लगायत सार्वजनिक सडक मेरो हो भनेर सक्रिय रहेका ती तमाम युवा युवतीहरूमा हामी सतत नमस्कार गर्दछौँ बुलबुलबाट। प्रिय जेनजी पुस्ता, तपाईँहरू हुनुहुन्छ र हामीले नेपाली भनेर गर्व गर्न पाएका छौँ। आज सबेरैदेखि यो सक्रिय जेनजीको काम देखेर मेरो मन त्यसै भावुक भएको छ। आँखा डम्म हुने गरी रसाएका छन् हर्षले। कति सुन्दर देशमा जन्मिएछु म, कति राम्रा दाजुभाइ दिदीबहिनी रहेछन् मेरा भन्ने कुरा यस्तै बेला गर्वले छाती उँचो भएर आउँदो रहेछ। यही देखेर पनि आज मलाई बुलबुल सुन्ने सबैलाई आग्रह गर्न मन छ, आउनुहोस् हामी पनि केही सिकौँ हाम्रा जेनजीबाट, सकारात्मक सोचौँ, राम्रा काम गरौँ, अरूको कुभलो नचिताउँ, हातमा मोबाइल छ भन्दैमा दुनियाँलाई गाली गरेर कुकर्म नगरौँ। अब देशमा यसो गर्नुपर्छ र उसो गर्नुपर्छ भनेर सुझाव दिन, कसैले नमागेको बुद्धि दिन हामी सबैलाई आउँछ, तर जसको जे काम हो उसले आफ्नो काम जानेको छ। सबै कुरा सकिएर जेरो अर्थात् शून्यमा पुगेको बेला किन सिकाइरहनु? पुरानो राजनीतिक परिपाटीबाट दिक्क भएर यति ध्वंस हुन पुगेको छ। अब फेरि त्यही पुरानै स्कुलिङका शिक्षा हामीले किन जान्ने भनेर सिकाइरहनु? नयाँ सोच र सृजनात्मक मानिसहरूले नयाँ ढङ्गबाट सोचेर पक्कै राम्रो गर्नेछन् भन्ने कुरामा विश्वास गर्नुपर्छ। कम्तीमा केही समय उनीहरूलाई विश्वास गरौँ। देशको माया भएरै उनीहरू सक्रिय भएका छन्। तिनले मागेको साथ मात्रै दिउँ, सल्लाह मागेको बेला मात्रै दिउँ, अरू बेला नबोलौँ। हामीले सक्रिय भएर दिन सक्ने एउटै कुरा चुनावको बेलाको भोट मात्रै हो। त्यही भोट दिने बेला गल्ती नगरौँ, बस, अरू केही गर्नु पर्दैन, देश आफै बन्छ। दङ्ग नपर्नु केरा टिपेर बोट फेदै ढालियो भनेर, दङ्ग नपर्नु केरा टिपेर बोट फेदै ढालियो भनेर, जन्मन्छन् फेदबाट स्वस्थ 10 भाइ बिरुवा बनेर। आज टाउकै टाउका एक भएका छन् देखिन्छन्, आज टाउकै टाउका एक भएका छन् देखिन्छन्, मूल्य पनि तोकियो कुनै दिन टाउकाहरू गनेर, जन्मन्छन् फेदबाट स्वस्थ 10 भाइ बिरुवा बनेर। गाईको पछि गाई भेडाको पछि भेडा लम्कने अरे, गाईको पछि गाई भेडाको पछि भेडा लम्कने अरे, सहर गाउँ पस्ने बेला हुँदैछन् अरे 84 जानेर, जन्मन्छन् फेदबाट स्वस्थ दाजुभाइ बिरुवा बनेर। दुधको दुध पानीको पानी हुने समय आउँदैछ, दुधको दुध पानीको पानी हुने समय आउँदैछन्, जिस्कँदा डुबाउँछ भर हुन्न पोखरी थुनुवा मानेर, जन्मन्छन् फेदबाट स्वस्थ 10 भाइ बिरुवा बनेर। माहुरी बस्दैनन् एकभन्दा धेरै रानोको भिडमा, माहुरी बस्दैनन् एकभन्दा धेरै रानोको भिडमा, घार गतिलो बन्छ बरु भिडबाट एक रानो छानेर, दङ्ग नपर्नु केरा टिपेर बोट फेदै ढालियो भनेर, जन्मन्छन् फेदबाट स्वस्थ 10 भाइ बिरुवा बनेर। सरिता दुलालले गोकर्णेश्वर 6बाट पठाउनु भएको गजल छ यो, यसलाई मैले वाचन गरेँ। लेख्नु भएको छ, सर्वप्रथम रात्रिकालीन नमन। आज पनि एक गजल पठाएँ, यसले पनि मिठो आवाजमा वाचन हुने अवसर पाउने आशा लिएको छु। म हारजितभन्दा सदाबहार हुन चाहन्छु। बुलबुल सुनेर म जस्तो सिक्न चाहनेका लागि सिक्ने अवसर पनि हो जस्तो लाग्छ। कमजोरीहरू पनि जान्न पाइने हुँदा आफूलाई निखार्न कोसिस जारी राख्नेछु भन्दै फेरि पनि नमन प्रस्तोता अच्युतजी भन्दै सरिताजीले पठाउनु भएको यो गजल र यो भावनालाई मैले प्रस्तुत गरेँ। मैले यो गजल वाचन गर्दै गर्दा भन्नै पर्छ, सायद आज मैले बुलबुलमा वाचन गरेका गजलहरू बुलबुलमा हामीलाई सेप्टेम्बर 8 भन्दा अगाडि प्राप्त भएका गजल मात्रै छन्। एउटा मात्रै सामग्री सेप्टेम्बर 8 पछि प्राप्त भएको सामग्री मैले वाचन गर्छु, अरू सबै त्योभन्दा अगाडिका सन्दर्भ सामग्रीहरू हुन्। त्यसर्थ अहिलेको परिस्थिति र यी गजलहरू मेल खान गएमा त्यो संयोग मात्रै हुनेछ भनेर मैले यहाँनिर बताउन चाहेँ। दक्षिण कोरिया आज सम्पन्न देश छ। हिजोका दिनमा टाट पल्टिएर देशकै नागरिकहरूले आफ्नो सुनचाँदी गहना दिएर सरकारले विश्व सामु आफ्नो पुँजी देखाउनु परेको थियो कोरियामा। त्यसरी उठेको देश हो। दोस्रो विश्वयुद्धका बेला अमेरिकाले हिरोसिमा र नागासाकीमा अणुबम प्रहार गरेपछि खत्तम भएर चकनाचुरसँग टुटेको देश हो जापान। आज विश्वले उसको प्रविधिको प्रशंसा गर्छ। अफ्रिकी देशहरूमा आफै आफै वर्षौँ लडेर तन्नम भइसकेका राष्ट्रहरू पनि आज हामीभन्दा धेरै माथि पुगिसके। हामी भने कुनै पनि घटनाबाट चेतेका छैनौँ। हामीलाई काम गर्नु नै छैन, सुख मात्रै भोग गर्नु छ। दिनभरि गाउँ टोल बजारमा नानाथरी गफ लडाएर मात्रै बसेपछि खान पुग्छ। अरूको काम नपाए पनि बरु आफ्नै घर सफा गरेर बसे त्यसले हामीलाई प्रगतितर्फ लैजान्छ। फुर्सद भयो कि हामी फेसबुक ट्विटरमा अरूलाई गाली गर्ने र आइडिया दिने गर्न थाल्छौँ र त्यसरी हामी कतै पुग्दैनौँ। आज हात हातमा सबैको मोबाइल छ। छरछिमेकीको राम्रो कामको मात्रै प्रशंसा गरौँ न, नजिकैको बगैँचाका सुन्दर फुलहरूको मात्रै फोटो हालौँ न, कृषिबाट परिवर्तन गरेको साथीलाई हामी भिडियोबाट उतारौँ न, छिमेकीको प्रचार हालौँ न हाम्रो टिकटकमा, उहाँलाई हौसला दिउँ। नयाँ उद्योग खुलेकोमा हामी गर्व गरौँ, यो हाम्रो उद्योग हो भनेर। राजनीति गर्ने देशका 2000 जना त होलान्, उनीहरूले नै गरिरहन् न राजनीति। हामी किन लाउके बनेर समर्थन र गाली गरिरहनु तिनलाई? हामीले त भोट हाल्ने बेला मतपत्रमा विचार मात्रै राखे हुन्न र। यी सबै भनिरहँदा पनि उपदेशवादी भइयो कि जस्तो लाग्दै आउने। समयले यति पीडा दिएर गएको छ नेपाल र नेपालीका लागि कि हामीले अब सिक्ने बेला आइसकेको छ। तुजुक, अहम र झगडालु स्वभावले हामीलाई कतै पुर्याएको छैन। सधैँ हामी अधोगतितर्फ छौँ। अधोगतिको बाटो मात्रै लगाउँछ यस्ता गुणहरूले। त्यसैले यस्ता व्यवहार छोडी सकारात्मक मात्रै सोचौँ। देश रहे मात्रै हामीले छाती फुलाउन पाउँछौँ। अस्ति आइतबार बिहानसम्म रहेको खुसी आज कहाँ छ र? भोलि विदेशी शक्तिले कब्जा गर्ने अवस्था कथम कदाचित आइपर्यो भने हामीलाई यो आत्माले कति सराप्ला। कोसँगको लडाइँमा यस्तो भयो? आफ्नै दाजुभाइसँग। समाधान के थियो? हामी मौन मात्र रहेको भए पुग्थ्यो कि? एकैछिनको मुखको तितो पोखेर हामीले पाउनु के छ र? भो, आजलाई यति नै कुरा गरौँ। चेतना भएका साथीहरूलाई म धेरै केही भन्दिनँ। चेतना नै नभएकालाई जति भने पनि केही हुनेवाला छैन। कमसेकम देशका लागि सोचौँ, चिन्तित बनौँ। आजको बुलबुलको चिन्तन यसैमा छ। एउटा मात्र रचना छ हामीलाई सेप्टेम्बर 9मा प्राप्त भएको, त्योभन्दा अगाडिका मात्रै रचनाहरू प्रस्तुत गरिरहेको छु मैले। सेप्टेम्बर 9को बिहान बिर्ख भुटानीले डेनभर कोलोराडोबाट लेख्नुभएको छ, दाजु नमस्कार। आज बिहान उठेर सामाजिक सञ्जाल हेरेँ। नेपाल र नेपालीको अवस्था देखेर अति हृदय रोयो र हतार हतार केही कोर्ने प्रयास गरेँ, तर मलाई थाहा छ राम्रोसँग मिटर समेत मिलेको छैन र वाचन गर्न सजिलो नभए वाचन नगर्दा पनि मलाई ठिकै छ। छाप्रो न्युज पठाउन पाएँ, छाप्रो न्युजमा पठाउन पाएँ, सन्तुष्टि छु, धन्यवाद भनेर लेख्नुभएको छ। गजलकार आफैले भन्नुभएको छ मिटर मिलेको छैन भनेर। उहाँको भावना अहिलेको वर्तमान परिस्थितिसँग मेल खान्छ र अमेरिकाको डेनभरमा बसेर एउटा नेपाली मुटु दुख्यो, नेपाली मनले चित्कार गरेर लेख्नुभएका उहाँका शब्दहरूलाई प्रस्तुत गर्दैछु। देश बनाउँछु भन्दै हिँड्ने छोरोको जुत्ता भेट्यो, छोरो भेटिन। लडेकै रहेछ बारुद र गोलीसँग शिरखुट्टा भेट्यो, छोरो भेटिन। ककसलाई सहाराविहीन बनाउँछस् हे अशक्त सरकार, ककसलाई सहाराविहीन बनाउँछस् हे अशक्त सरकार, तेरै मात्र अनुहारमा खुसीको फुलबुट्टा भेट्यो, छोरो भेटिन। लडेकै रहेछ बारुद र गोलीसँग शिरखुट्टा भेट्यो, छोरो भेटिन। निशाना बनाई हालिस गोली निधार र कलिलो मुटुमा, बरु कसैले त भन्देऊ न यसलाई मार्ने मूर्खट्टा भेट्यो, छोरो भेटिन। लडेकै रहेछ बारुद र गोलीसँग शिरखुट्टा भेट्यो, छोरो भेटिन। माटोको टिको लगाउनेलाई नै छरप्रष्ट पारिस बीच सडकमा, आमा छोरो खोज्दै जाँदा अश्रु ग्यासको बट्टा भेट्यो, छोरो भेटिन। लडेकै रहेछ बारुद र गोलीसँग शिरखुट्टा भेट्यो, छोरो भेटिन। परिवर्तनको चिन्ता गरिरहन्थ्यो, भोक हडताल झैँ देखिन्थ्यो सधैँ। ऊ धेरै भोको थियो, झोलामा फर्सीको गट्टा भेट्यो, छोरो भेटिन। देश बनाउँछु भन्दै हिँड्ने छोरोको जुत्ता भेट्यो, छोरो भेटिन। लडेकै रहेछ बारुद र गोलीसँग शिर खुट्टा भेट्यो, छोरो भेटिन। बिर्ख भुटानीको यो गजल मैले प्रस्तुत गरेँ। यसमा मिटर पनि मिलेको छैन र केही कुराहरू मिलाउनु पर्ने छ। मैले यसलाई धेरै बढाइनँ, उहाँको भावनालाई प्रस्तुत गरेँ भनौँ। बुलबुलमा आज हामीले कुनै पनि पुरस्कार वा प्रश्नहरू राखेका छैनौँ। देश दुखेको बेला यो हप्ता बुलबुलमा प्राप्त गजल मात्रै वाचन गर्छौँ। गत हप्ताका विजेताहरूलाई पनि पुरस्कृत गर्न बाँकी नै रहेको कुरा अवगत गराउँदछु। हामीले यो हप्ता तपाईँहरूलाई पुरस्कार रकम प्रदान गर्नेछौँ। सुरुमा इन्टरनेट नचल्नाले यो हप्ताको कार्यक्रम के गर्ने भन्ने दोधारमा परियो। पछि इन्टरनेट त चल्न थाल्यो, तर देश नै जल्न थाल्यो र देश जलिरहेका बेला परेकाले हामीले यतातर्फ ध्यान पुर्याउनै सकेनौँ। सकेसम्म आज मैले उत्साहका गजलहरू कमै ल्याएको छु। यो हप्ताभित्रमा पुरस्कार रकम पठाउने जानकारी म गराउँछु। कृपया गत हप्ता पुरस्कृत हुनुभएका व्यक्तिहरूले पनि एकपटक बुलबुलमा इमेल वा अन्य माध्यमबाट हामीसँग सम्पर्कमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चढिएछ बेकारमा झरिएछ बेकारमा, चढिएछ बेकारमा झरिएछ बेकारमा, तर्न नहुनेलाई आँखा तरिएछ बेकारमा, बोलचाल हुन बाँकी नै थियो यसो नजर के जुधे थियो, बोलचाल हुन बाँकी नै थियो यसो नजर के जुधे थियो, भई नभईको हल्ला गाउँमा छरिएछ बेकारमा, तर्न नहुनेलाई आँखा तरिएछ बेकारमा। पुरै जीवन खर्चिँदा नि मन भर्न नसक्नेको, पुरै जीवन खर्चिँदा नि मन भर्न नसक्नेको, हतार हतार खाली सिउँदो भरिएछ बेकारमा, तर्न नहुनेलाई आँखा तरिएछ बेकारमा। चितामाथि पुगेपछि बल्ल मलाई यस्तो लाग्यो, चितामाथि पुगेपछि बल्ल मलाई यस्तो लाग्यो, हत्तेरीका तिम्रा लागि मरिएछ बेकारमा, तर्न नहुनेलाई आँखा तरिएछ बेकारमा। अहिले थाहा भो टुँडी खेलमा झुन्ड्याउन लायकलाई, अहिले थाहा भो टुँडी खेलमा झुन्ड्याउन लायकलाई, पटक पटक नमस्कार गरिएछ बेकारमा, तर्न नहुनेलाई आँखा तरिएछ बेकारमा। भनेकै हुँ मलाई प्रेम फाप्दैन है भनेकै हुँ, भनेकै हुँ मलाई प्रेम फाप्दैन है भनेकै हुँ, त्यही प्रेमको झमेलामा परिएछ बेकारमा, चढिएछ बेकारमा झरिएछ बेकारमा, तर्न नहुनेलाई आँखा तरिएछ बेकारमा। मोरङबाट हामीलाई पठाउनु भएको थियो यो गजल प्रेम पौडेलले। मोरङबाट पठाइएको प्रेम पौडेलको गजल वाचन गरेँ मैले। अब टेकेन्द्र सिंह धामीको गजल छ। सिगास गाउँपालिका गाजरी 2 बैतडी घर भई हाल श्री सरस्वती मावि सल्ले बासा पाटन 10मा अध्यापनरत भनेर लेख्नु भएको छ। पाटन 10मा अध्यापनरत भनेपछि उहाँले ठेगानालाई भन्नुभयो कि 10 कक्षामा अध्ययनरत भन्न खोज्नुभयो, अलिक बुझ्न सकेन। अध्यापनरत भनेपछि पढाउँदै हुनुहुन्छ। सबपेटिकासँगै यमराजलाई उजुरी आएको छ, सबपेटिकासँगै यमराजलाई उजुरी आएको छ, न्यायको सिंहासनमा गोर्खाली खुकुरी आएको छ। आउनुहोस् भयङ्कर लडाइँ लड्नु छ सिमानामा, आउनुहोस् भयङ्कर लडाइँ लड्नु छ सिमानामा, विदेशी विस्तारवादको धेरै चोरीफुरी आएको छ, न्यायको सिंहासनमा गोर्खाली खुकुरी आएको छ। रगत उम्लिएर आउँछ सिमाना मिचेको छ भन्दा, रगत उम्लिएर आउँछ सिमाना मिचेको छ भन्दा, बचाउ सुस्ता काला पानीमा आँधी हुरी आएको छ, न्यायको सिंहासनमा गोर्खाली खुकुरी आएको छ। यस सरकार तिमी उठ, अब धेरै ढिला भइसक्यो, ए सरकार तिमी उठ, अब धेरै ढिलो भइसक्यो। पुर्खाहरूको नासो बोकी थुप्रै मजदुरी आएको छ। न्यायको सिंहासनमा गोर्खाली खुकुरी आएको छ। सीमा सुरक्षा गर्न चारैतिर ठूलो पर्खाल लगाऊ। सीमा सुरक्षा गर्न चारैतिर ठूलो पर्खाल लगाऊ। थाहा छ कसैको जग्गा घरको धुरी आएको छ। सब पेटीका सँगै यमराजलाई हुजुरी आएको छ। न्यायको सिंहासनमा गोर्खाली खुकुरी आएको छ। सिगास गाउँपालिका गाजरी 2 बैतडे घर भई अहिले श्री सरस्वती मावि सल्लेबासा पाटनबाट पठाउनु भएको टेकेन्द्र सिंह धामीको गजल थियो यो। यसलाई मैले वाचन गरेँ। अब अर्को एउटा गजल वाचन गर्नुभन्दा अगाडि हामी केही सामाजिक सन्देशहरू सुनौँ र त्यसपछि बुलबुलमा प्राप्त अरू सामग्रीहरू लिएर म फेरि आउनेछु।
बुलबुल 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 एउटा इरानी चरा।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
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 बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
हाम्रो प्रेम युगौं युग अजम्बरी बन्नुपर्छ। हाम्रो प्रेम युगौं युग अजम्बरी बन्नुपर्छ। म बादल बन्छु प्रिया, तिमी झरी बन्नुपर्छ। जसरी फूललाई सुगन्धले सुन्दर बनाउँछ, जसरी फूललाई सुगन्धले सुन्दर बनाउँछ, त्यसरी नै जीवनमा तिमी वरिपरि बन्नुपर्छ। म बादल बन्छु प्रिया, तिमी झरी बन्नुपर्छ। धड्कनमा बस्ने तिम्रो नाम कहिल्यै फिक्का नहोस्। धड्कनमा बस्ने तिम्रो नाम कहिल्यै फिक्का नहोस्। मेरो गीतमा सधैँ तिमी धुन लय सरी बन्नुपर्छ। म बादल बन्छु प्रिया, तिमी झरी बन्नुपर्छ। रोक्न दुनियाँले लाखौँ पर्खाल खडा गरे पनि, रोक्न दुनियाँले लाखौँ पर्खाल खडा गरे पनि, त्यो हातले यो हात समाई मेरो जीवनभरि बन्नुपर्छ। म बादल बन्छु प्रिया, तिमी झरी बन्नुपर्छ। अझै अधुरो छु म, अधुरो यो मायाको कथा पनि। अझै अधुरो छु म, अपुरो यो मायाको कथा पनि। आउनु प्रिया, तिमी मेरी मनकी सुन्दरी बन्नुपर्छ। हाम्रो प्रेम युगौँ युग अजम्बरी बन्नुपर्छ। म बादल बन्छु प्रिया, तिमी झरी बन्नुपर्छ। खडकबहादुर साउदको यो गजल अछाम जिल्ला चौरपाटी गाउँपालिका 1 सिउडीबाट पठाउनु भएको थियो। यसलाई वाचन गरेर बुलबुलमा तपाईँलाई मैले फेरि स्वागत गरेँ। तपाईँ बुलबुल नेपाली छाप्रो युट्युब च्यानलसँगै देशभरिका विभिन्न रेडियो स्टेसनहरूबाट एकैसाथ सुनिरहनु भएको छ। हरेक बुधबार राति 9 बजेदेखि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। अब एउटा पत्र तथा गजल छ। प्रिय अच्युत घिमिरेजी, म ऋतिक डाँगी, जन्म तेह्रथुम नेपाल, तर अहिले सपनाको चन्द्रमा खोज्दै अस्ट्रेलियासम्म आइपुगेको छु। केही वर्षअघि मैले तपाईँलाई एउटा गजल पठाएको थिएँ। त्यति बेला म नेपालमा थिएँ। मेरो गजल वाचन गरिदिनु भएकोमा तपाईँलाई नमन। तर 3-4 वर्षको अन्तरालमा अलिकति साहित्यबाट टाढा भएँ। साहित्यप्रति मेरो प्रेम र जोस चाहिँ अझै मरेको छैन।
म बुलबुलप्रति एकदमै आभारी छु। तपाईँले दिएको प्रेरणा र समर्थनका लागि धन्यवाद भन्दै एउटा गजल पठाउनु भएको छ उहाँले। यो गजल म वाचन गर्छु। म आमाको ऋण तिर्न आमालाई छाडेर, म आमाको ऋण तिर्न आमालाई छाडेर आएको छु परदेशमा मायालाई छाडेर। सुनसान रातमा तिम्रो अङ्गालोको यादमा, सुनसान रातमा तिम्रो अङ्गालोको यादमा निन्द्रामा बोलाउने ती छायालाई छोडेर आएको छु यो परदेशमा मायालाई छाडेर। साथीहरूको हाँसो गाउँको मिठो सम्झना, साथीहरूको हाँसो गाउँको मिठो सम्झना, तडप्छु सम्झेर पुराना कायालाई छाडेर। म आमाको ऋण तिर्न आमालाई छाडेर आएको छु परदेशमा मायालाई छाडेर। ऋतिक डाँगीले पठाउनु भएको सामग्री यो, मैले यसलाई वाचन गरेँ। उहाँले लेख्नुभएको छ तल, आशा छ यो केवल अक्षर र शब्द नभई विचारहरूको सङ्गमको रूपमा तपाईँ समक्ष पुगोस् भन्नुभएको छ। साँच्चीकै नै विचारको रूपमा हामीले यसलाई स्वागत गरेका छौँ। तपाईँले माया र छाया कायासम्म ठिकै थियो, आमा राख्दाखेरि काफियाको अक्षर मिल्न गएको छैन। कृपया अर्को पटकदेखि पठाउँदाखेरि याद गर्नुहोला ऋतिक डाँगीजी। तपाईँले तेह्रथुमबाट हामीलाई पठाउनु भएको, तेह्रथुम घर भई अहिले अस्ट्रेलियाबाट पठाउनु भएको यो सामग्री प्रस्तुत गऱ्यौँ र बुलबुलमा निरन्तर फेरि फेरि पनि पठाइरहनु होला भनेर मैले यहाँनिर अनुरोध गर्दछु। अब अर्को एउटा गजल छ मसँग, सर्केगाड 2 हुम्लाबाट नरेन्द्र बुढाथोकीले पठाउनु भएको। उहाँको गजल यस्तो छ। पैसा जाँड रक्सी मासु भात हुन्छ चुनावको बेला, पैसा जाँड रक्सी मासु भात हुन्छ चुनावको बेला, देश बेच्ने कामको सुरुवात हुन्छ चुनावको बेला। कहिल्यै नदेखिएको नेता गाउँ गाउँमा पुगेर, कहिल्यै नदेखिएको नेता गाउँ गाउँमा पुगेर भाषणमा विकासको बर्सात हुन्छ चुनावको बेला, देश बेच्ने कामको सुरुवात हुन्छ चुनावको बेला। रत्नाकर पनि वाल्मीकि बनेर आउँछ घर दैलोमा, रत्नाकर पनि वाल्मीकि बनेर आउँछ घर दैलोमा, सधैँ जनतासँग अन्तर्घात हुन्छ चुनावको बेला, देश बेच्ने कामको सुरुवात हुन्छ चुनावको बेला। भोट दिने बेला खै कहाँ जान्छ हाम्रो विवेक पनि, भोट दिने बेला खै कहाँ जान्छ हाम्रो विवेक पनि, हुन त देशभक्ति प्रख्यात हुन्छ चुनावको बेला। पैसा जाँड रक्सी मासु भात हुन्छ चुनावको बेला, देश बेच्ने कामको सुरुवात हुन्छ चुनावको बेला। नरेन्द्र बुढाथोकीले सर्केगाड 2 हुम्लाबाट पठाउनु भएको गजल मैले प्रस्तुत गरेँ। अब धनगढी उपमहानगरपालिका 13 कैलालीबाट सरिता जोशीले पठाउनु भएको सामग्री। आफ्नासँग नै पानी बाराबार भएपछि, जित्नै पर्ने अवस्थामा हार भएपछि, कृषि क्रान्ति अवश्य आउनेछ यो देशमा, कृषि क्रान्ति अवश्य आउनेछ यो देशमा, राष्ट्रपति गमलामा धान रोप्न सवार भएपछि, जित्नै पर्ने अवस्थामा हार भएपछि, मार्सी चामल बिकेन कुनै सहरमा, मार्सी चामल बिकेन कुनै सहरमा, चोक चोकमा पिठोको प्रचार भएपछि, जित्नै पर्ने अवस्थामा हार भएपछि, सन्चो हुँदैन कुनै औषधि उपचारले पनि, सन्चो हुँदैन कुनै औषधि उपचारले पनि, मान्छेभित्र गलत विचार हजार भएपछि, जित्नै पर्ने अवस्थामा हार भएपछि, बस लेख्न चाहन्थ्यो अमर प्रेम कहानी, बस लेख्न चाहन्थ्यो अमर प्रेम कहानी, झुन्डिएर मर्यो जिन्दगी बेकार भएपछि, जित्नै पर्ने अवस्थामा हार भएपछि, भिडमा पनि एक्लै सम्झिएर रुन्छे तारा, भिडमा पनि एक्लै सम्झिएर रुन्छे तारा, तेजाब र आगो प्रेमीको उपहार भएपछि, जित्नै पर्ने अवस्थामा हार भएपछि, माया मारेर हिँडेको छ ऊ बा आमाको, माया मारेर हिँडेको छ ऊ बा आमाको, जवानीमा आफ्नै घर संसार भएपछि, आफ्नासँग नै पानी बाराबार भएपछि, जित्नै पर्ने अवस्थामा हार भएपछि। धनगढी उपमहानगरपालिका 13 कैलालीकी सरिता जोशीको गजल थियो यो, यसलाई मैले वाचन गरेँ। अब अर्को गजल छ मसँग रोज काफ्लेको, ओखलढुङ्गा लिखु गाउँपालिका एसमबाट भनेर लेख्नु भएको छ। लिखु गाउँपालिकाबाट पठाइएको गजल यस्तो छ। जिन्दगी जली जाने खरानी रहेछ, जिन्दगी जली जाने खरानी रहेछ, बेलबाडीको धमिलो पानी रहेछ, खै कसरी व्यक्त गरौँ प्रेमका कुरा, खै कसरी व्यक्त गरौँ प्रेमका कुरा, धोका दिने उनको त बानी रहेछ, बेलबाडीको धमिलो पानी रहेछ, बालापन र यो बुढेसकाल भन्दा, बालापन र यो बुढेसकालभन्दा सबैले मन पराउने जवानी रहेछ, भेलबाडीको धमिलो पानी रहेछ। हेर हेर रङ्गमञ्चको नाटक पनि, हेर हेर रङ्गमञ्चको नाटक पनि, तर दुखी आत्माको कहानी रहेछ। जिन्दगी जली जाने खरानी रहेछ, भेलबाडीको धमिलो पानी रहेछ। ओखलढुङ्गा लिखु गाउँपालिकाबाट रोज काफ्लेले पठाउनु भएको गजल थियो यो, यसलाई वाचन गरेँ मैले। अब अर्को गजल छ खाँडाचक्र नगरपालिका 5 घोडेना कालीकोटबाट दीर्घबहादुर साई ढोकाघरेले पठाउनु भएको छ। आँखामा आँसुको नदी छ रारा छ, आँखामा आँसुको नदी छ रारा छ, बैशाखी साथी बन्यो खुट्टाको सहारा छ। आमाले पठाइन् पोको पारेर केही, आमाले पठाइन् पोको पारेर केही, भोक लाग्यो भने पेटलाई आहारा छ, बैशाखी साथी बन्यो खुट्टाको सहारा छ। बोक्रो तानिएको रुख एक्लै बस्छ, बोक्रो तानिएको रुख एक्लै बस्छ, छोडेर टाढा पुग्ने कलिलो लहरा छ, बैशाखी साथी बन्यो खुट्टाको सहारा छ। उँधो जाँदो उर्लँदै साउनको भेल बनेर, उँधो जाँदो उर्लँदो साउनको भेल बनेर, धमिलो धड्कनबाट बग्ने छहरा छ, बैशाखी साथी बन्यो खुट्टाको सहारा छ। रखवालो अरूकै छ उता कतैतिर, रखवालो अरूकै छ उता कतैतिर, यता अचेल हाँसो बस्ने टहरा छ, बैशाखी साथी बन्यो खुट्टाको सहारा छ। कलियुगमा भेटिन्छन् सोझा लाग्नेहरू, कलियुगमा भेटिन्छन् सोझा लाग्नेहरू, उसैले पठाएको बेइमानी पहरा छ, बैशाखी साथी बन्यो खुट्टाको सहारा छ। आँखामा आँसुको नदी छ रारा छ, बैशाखी साथी बन्यो खुट्टाको सहारा छ। दीर्घबहादुर शाही ढोका घरेको गजल खाँडाचक्र नगरपालिका 5 घोडेना कालीकोटबाट पठाउनु भएको थियो, यसलाई वाचन गरेँ मैले। अब अर्को गजल छ पञ्चेश्वर 5 बैतडीबाट बाबुराजा वियोगान्तले पठाउनु भएको। उहाँको गजल यस्तो छ। भगवान छन् र मन्दिरभित्र धामभित्र, भगवान छन् र मनभित्र धामभित्र, अरे भगवान त रहेछन् छलछामभित्र। झुन्डियो मुर्दा बाँधेर कफन घाँटीमा, झुन्डियो मुर्दा बाँधेर कफन घाँटीमा, मलामी सामेल थिए इल्जामभित्र, अरे भगवान त रहेछन् छलछामभित्र। हक थियो विधवा महिलालाई सिन्दुरको, हक थियो विधवा महिलालाई सिन्दुरको, मानिनन् सिन्दुर लगाउन बदनामभित्र, अरे भगवान त रहेछन् छलछामभित्र। मरेका थिए शब्दहरू चिठीमा आँसुले, मरेका थिए शब्दहरू चिठीमा आँसुले, आँसु मात्र बाँचेको थियो खामभित्र, अरे भगवान त रहेछन् छलछामभित्र। प्राण उज्यालो रातमा गएको हो बाको, प्राण उज्यालो रातमा गएको हो बाको, आमा बा खोजिरहन् अँध्यारो घामभित्र, भगवान छन् र मन्दिरभित्र धामभित्र, अरे भगवान त रहेछन् छलछामभित्र। पञ्चेश्वर 5 बैतडीबाट बाबुराजा वियोगान्तको गजल, त्यहाँ उहाँको घर अहिले भारतको मुम्बईबाट पठाउनु भएको छ। अब अर्को गजल छ प्रवासी सुमनको घोराही दाङ, हाल टेक्सस अमेरिकाबाट पठाउनु भएको छ। कस्तो हो यो भए पाइला पाइलामा, कस्तो हो यो भए पाइला पाइलामा, भाँसिँदैछ समय पाइला पाइलामा, लाग्दैन रे निद्रा साथमा पिस्तोल नभए, लाग्दैन रे निद्रा साथमा पिस्तोल नभए, घरभित्रै पनि संशय पाइला पाइलामा, भाँसिँदैछ समय पाइला पाइलामा। सुक्दैन नदी पत्थरको कठोरता सामु, झुक्दैन नदी, झुक्दैन नदी पत्थरको कठोरता सामु, भोग्नु परे नि पराजय पाइला पाइलामा, भाँसिँदैछ समय पाइला पाइलामा। आधुनिकताले यतिसम्म कृत्रिम बनायो, आधुनिकताले यतिसम्म कृत्रिम बनायो, कहिलेसम्म गर्नु अभिनय पाइला पाइलामा, कस्तो हो यो भए पाइला पाइलामा, भाँसिँदैछ समय पाइला पाइलामा। घोराही दाङ घर भई अहिले अमेरिकाको टेक्ससमा रहँदै आउनुभएका प्रवासीजीको गजल थियो यो, यसलाई मैले वाचन गरेर सुनाएँ। अब अर्को गजल छ हेम्जा 25 पोखराबाट बालकृष्ण पौडेल बालाको। उहाँको गजल यस्तो छ। हातभरि चुरा हरियो पहेँलो सारी कसका लागि हो, हातभरि चुरा हरिया पहेँलो सारी कसका लागि हो, छड्के नजर मन्द मुस्कान प्यारी कसका लागि हो, श्रावणको महिना निराहार व्रत शिवजीलाई जप्दै, श्रावणको महिना निराहार व्रत शिवजीलाई जप्दै, प्रत्येक सोमबार मन्दिरतिर सवारी कसका लागि हो? छड्के नजर मन्द मुस्कान प्यारी कसका लागि हो? कहिले जान्छौ पशुपति मन्दिर कहिले डोलेश्वर, कहिले जान्छौ पशुपति मन्दिर कहिले डोलेश्वर, नाना थरी पूजा सामग्री तयार पारी कसका लागि हो? छड्के नजर मन्द मुस्कान प्यारी कसका लागि हो? कहिले माग्छौ सन्तानको सुख कहिले सौभाग्य, कहिले माग्छौ सन्तानको सुख कहिले सौभाग्य, मठ मन्दिर देवस्थल सबै चहारी कसका लागि हो? छड्के नजर मन्द मुस्कान प्यारी कसका लागि हो? जप तप यज्ञ हवन चोखो निष्ठामा बसी सधैँभरि, जप तप यज्ञ हवन चोखो निष्ठामा बसी सधैँभरि, खान हुने नहुने कुराको खबरदारी कसका लागि हो? हातभरि चुरा हरिया पहेँलो सारी कसका लागि हो? छड्के नजर मन्द मुस्कान प्यारी कसका लागि हो? बालकृष्ण पौडेल बालाले हेम्जा 25 पोखराबाट पठाउनु भएको गजल थियो यो, यसलाई मैले वाचन गरेँ। अब स्याङ्जाबाट पठाउनु भएको छ सम्झना थापा मगरले। कहाँ हुन्छ र यहाँ भर जिन्दगीको, कहाँ हुन्छ र यहाँ भर जिन्दगीको, सङ्घर्ष नै सङ्घर्ष सफर जिन्दगीको, मनभित्र खुल्दुली हुन्छ मलाई, मनभित्र खुल्दुली हुन्छ मलाई, हिँड्दा लाग्ने गर्छ डर जिन्दगीको, सङ्घर्ष नै सङ्घर्ष सफर जिन्दगीको। बिताउनु छ मैले पनि त्यो क्षण, बिताउनु छ मैले पनि त्यो क्षण, कस्तो होला सहर जिन्दगीको, सङ्घर्ष नै सङ्घर्ष सफर जिन्दगीको। हरेक दिन रात परिश्रम गरेको छु, हरेक दिन रात परिश्रम गरेको छु, अवश्य बनाउने छु घर जिन्दगीको, सङ्घर्ष नै सङ्घर्ष सफर जिन्दगीको। जिन्दगी जिन्दगी जस्तो नभएपछि, जिन्दगी जिन्दगी जस्तो नभएपछि लाग्न थालिसक्यो बगर जिन्दगीको, कहाँ हुन्छ र यहाँ भर जिन्दगीको, सङ्घर्ष नै सङ्घर्ष सफर जिन्दगीको। स्याङ्जाबाट सम्झना थापा मगरले पठाउनु भएको यो गजल थियो, यसलाई मैले वाचन गरेँ। अब हरिनाथ 4 धरमपानी स्याङ्जाबाटै गोविन्द खनालको गजल छ। लेख्नुहुन्छ, नमन सर, गजल लेख्ने पुनः प्रयास गरेको छु। बुलबुलमा तपाईँको मधुर वाचनमा मेरो सृजनाले स्थान पाउँदा लेख्ने रहर बढेको छ। उपयुक्त ठान्नुभएमा वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै गोविन्द खनालले पठाउनु भएको गजल यस्तो छ। जङ्गलका मुनाल झैँ खेल्न मन लाग्छ, जङ्गलका मुनाल झैँ खेल्न मन लाग्छ, सुख दुःख मिलिजुली झेल्न मन लाग्छ। उकाली र ओह्रालीमा अघिपछि गर्दै, उकाली र ओह्रालीमा अघिपछि गर्दै एकैछिन तिमीलाई छेल्न मन लाग्छ, सुख दुःख मिलिजुली झेल्न मन लाग्छ। सुन्दर यो चोलीमा तिम्रो हात समाई, सुन्दर यो चोलीमा तिम्रो हात समाई, पिरतीले अँगालोमा जेल्न मन लाग्छ, सुख दुःख मिलिजुली झेल्न मन लाग्छ। प्राकृतिक दृश्यसँग मितेरी लगाई, प्राकृतिक दृश्यसँग मितेरी लगाई, ममताको सागरमा घेल्न मन लाग्छ, सुख दुःख मिलिजुली झेल्न मन लाग्छ। सामाजिक घुलनको रसिलो मोह बुझ्दै, सामाजिक घुलनको रसिलो मोह बुझ्दै मर्यादाको मिठो स्नेह बेल्न मन लाग्छ, जङ्गलका मुनाल झैँ खेल्न मन लाग्छ, सुख दुःख मिलिजुली झेल्न मन लाग्छ। हरिनाथ 4 धरमपानी स्याङ्जाबाट गोविन्द खनालले पठाउनु भएको गजल वाचन गरे। अब देवेन्द्र कैदी पुरुषले पठाउनु भएको छ बेलायतबाट, मनको कैदी लेख्नु भएको छ। आफ्नो नाम मनको कैदी उहाँले उपनाम लेखेर पठाउनुहुन्छ अरू बेला पनि। उहाँको गजल यस्तो छ। कहिले दुश्मनी राखियो कहिले पीर राखियो, कहिले दुश्मनी राखियो कहिले पीर राखियो, आफ्नै भन्नेबाट अचानोमा यो शिर राखियो। बाँचुन्जेल सफलतामा एक ताली बजाइएन, बाँचुन्जेल सफलतामा एक ताली बजाइएन, जब मर्यो उसलाई माला राखियो अबिर राखियो, आफ्नै भन्नेबाट अचानोमा यो शिर राखियो। मान्छे आखिर क्रूर छ एकान्तमा गल्ती गर्छ, मान्छे आखिर क्रूर छ एकान्तमा गल्ती गर्छ, खोइ के सोचेर चर्च मस्जिद मन्दिर राखियो, आफ्नै भन्नेबाट अचानोमा यो शिर राखियो। एक छाक खानकै निम्ति त्यो देश छोडेर, एक छाक खानकै निम्ति त्यो देश छोडेर, के सोचेर एक्लो परदेशमा जागिर राखियो, आफ्नै भन्नेबाट अचानोमा यो शिर राखियो।
खान त सबै खानाकै लागि उपस्थित भयौँ, खान त सबै खानाकै लागि उपस्थित भयौँ। कतै कुखुरा राखियो, कतै पनिर राखियो, आफ्नै भन्नेबाट अचानोमा यो शिर राखियो। मनको कैदी हुँ, मनमा कैद गरे पुगिहाल्थ्यो, मनको कैदी हुँ, मनमा कैद गरे पुगिहाल्थ्यो। खोइ के सजाय दिनलाई जन्जिर राखियो, कहिले दुश्मनी राखियो, कहिले पीर राखियो, आफ्नै भन्नेबाट अचानोमा यो शिर राखियो। देवेन्द्र कैदी पुरुष उहाँको नाम, मनको कैदी उहाँले उपनाम लेख्नुहुन्छ। युकेबाट हामीलाई पठाउनु भएको गजल थियो, यसलाई मैले वाचन गरेँ र यो सँगसँगै हामी बुलबुलको लगभग अन्तिम चरणतिर आइपुगेका छौँ। एउटा गजल म अझै वाचन गर्छु। सन्दीप बस्नेत काजी, ठेगाना दुम्कीबास, उहाँले लेख्नुभएको गजल यस्तो छ। फोनको चार्ज सकिँदा आधा जीवन हराउँछ, टिकटक बिना त आजकल रातै अधुरो हुन्छ। इमोजीले नै अब दिलको कुरा गर्छौँ, पत्र लेख्ने जमाना त कहाँ हराउँछ। उहाँको गजल बन्न सकेको छैन, यो भावनाको रूपमा प्रस्तुत गरेँ मैले। फ्रेन्ड लिस्ट धेरै तर साथी मनका थोरै, सतही मायाभित्र गहिराई कसैको झल्किन्छ। टिकटक बिना त आजकल रातै अधुरो हुन्छ। रिलमा देखिएको प्रेम त क्षणभरको हो, साँचो माया त इनबक्समा बिस्तारै पलाउँछ। क्लासभन्दा बढी जुम मिटिङ रमाइलो, जेन्जीको जिन्दगी त स्क्रिनमै समेटिन्छ। फोनको चार्ज सकिँदा आधा जीवन हराउँछ, टिकटक बिना त आजकल रातै अधुरो हुन्छ भनेर सन्दीप बस्नेत काजीले दुम्कीबासबाट हामीलाई पठाउनु भएको यो सामग्री मैले प्रस्तुत गरेँ। उहाँले गजल लेख्न कोसिस चाहिँ गर्नुभएको छ, शैली गजलकै बनाएर दुई दुई पङ्क्ति गरेर लेख्नुभएको छ, तर गजल बन्न सकेको छैन। सन्दीप छेत्रीजी बुलबुल सुन्दै गर्नुहोला, पक्कै पनि तपाईँले आउँदा दिनहरूमा राम्रो गजल लेख्न सक्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुन्छु र तपाईँको कोसिसलाई सम्मान गर्दै हामीले तपाईँको भावना प्रस्तुत गऱ्यौँ। ठेगाना दुम्कीबास लेखिएर सन्दीप बस्नेत काजीले पठाउनु भएको यो सामग्री मैले प्रस्तुत गरेँ। अब बुलबुलको अन्त्यमा एउटा सूचना हामी प्रस्तुत गर्दै आएका छौँ। भदौ महिना सकिन लागेको छ। छायादेवी चेतनाथ गजल पुरस्कारबारे एकपटक सूचना फेरि। गजलकार जे सागरले आफ्नो मातापिता छायादेवी र चेतनाथको नाममा स्थापना गर्नुभएको पुरस्कार 2074 सालदेखि हामीले हरेक वर्ष कुनै पनि वर्षमा प्रकाशित भएका गजल सङ्ग्रहहरूमध्ये उत्कृष्ट गजल सङ्ग्रहलाई प्रदान गर्दै आएका छौँ। नगद 10,000 रुपियाँ बुलबुल कम्युनिकेसनले यसको संयोजन गरेको छ। कृपया तपाईँले पनि 2081 सालमा आफ्नो गजल सङ्ग्रह प्रकाशित गर्नुभएको छ भने 3 प्रति बुलबुल कम्युनिकेसनको ठेगाना पोस्ट बक्स नम्बर 2004 काठमाडौँ नेपालमा पठाइदिनुहोला। भदौ मसान्तसम्म गजल पठाउने समय बाँकी रहेको जानकारी यहाँनिर गराएँ। अब बुलबुलको अन्त्यमा हामीलाई तपाईँले गजल पठाउनको लागि हाम्रो इमेल ठेगाना chhapronews chhapronews@gmail.com हामीलाई गजल पठाउन सक्नुहुन्छ। हवस् त, अर्को बुधबारसम्मका लागि प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे बिदा हुँदैछौँ। जाँदा जाँदै चौरपाटी गाउँपालिका वडा नम्बर 4 का चन्द्रबहादुर धामीको गजल वाचन गर्दै शुभरात्रि भन्छौँ। हर बेला बखत हजुरकै नजिकै सर्न पाऊँ आमा, हर बेला बखत हजुरकै नजिकै सर्न पाऊँ आमा, आशिष दिने हात समाउँदै खोला तर्न पाऊँ आमा। मठ मन्दिर देवी देवता सबै आस्था राख्ने ठाउँ न हुन्, मठ मन्दिर देवी देवता सबै आस्था राख्ने ठाउँ न हुन्, यी हातहरूले हजुरकै सेवा सत्कार गर्न पाऊँ आमा, आशिष दिने हात समाउँदै खोला तर्न पाऊँ आमा। सुख र खुसीको कमीले तिरिएको हजुरको मनलाई, सुख र खुसीको कमीले तिरिएको हजुरको मनलाई गाग्रीले लोटा भरे चाहिँ मनभरि खुसी भर्न पाऊँ आमा, आशिष दिने हात समाउँदै खोला तर्न पाऊँ आमा। हजुर रहेसम्म यो ज्यान सधैँ हजुरकै सेवामा हुनेछ, हजुर रहेसम्म यो ज्यान सधैँ हजुरकै सेवामा हुनेछ, हजुरकै सेवा सत्कार गर्न हजुरसँगै मर्न पाऊँ आमा, आशिष दिने हात समाउँदै खोला तर्न पाऊँ आमा। कहाली लाग्दा रातहरूमा सफर गर्न गाह्रो भएको बेला, कहाली लाग्दा रातहरूमा सफर गर्न गाह्रो भएको बेला, चम्किलो चन्द्र भई सफर गर्ने पाउमा पर्न पाऊँ आमा, हर बेला बखत हजुरकै नजिक सर्न पाऊँ आमा, आशिष दिने हात समाउँदै खोला तर्न पाऊँ आमा।
बुलबुल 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 बुल
एउटा इरानी चरा।
बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।